हेलो, 안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक Supal Tamang, logic Korean institute Nuwakot बडारबाट। म आज पनि तपाईँहरूमाझ यो हिजो र अस्ति भर्खरै यो म्यानुफ्याक्चरको थर्ड सिफ्टमा सोधेको केही क्वेसनहरू है साथीहरू, मैले लिएर आएको छु तपाईँलाई। अस्ति चाहिँ मैले फिनखान लिएर आएको थियो, त्योभन्दा अघिल्लो पहिलो दिनको क्वेसनहरू पनि मैले जानकारी पाए अनुसार तयार पारी युट्युबमा राखिदिएको थिएँ। पक्कै पनि तपाईँहरूलाई सहयोग भयो होला भन्ने आशा राखेको छु। आज चाहिँ मैले धेरै जसो चाहिँ यो चित्रहरू हाम्रो इक्जाम दिएर आउनुभएको भाइ बहिनीहरूले सोधेर यो चित्रहरू र औ क्वेसन अनि यो हाम्रो खन्गे जम्मा गरी तपाईँलाई एकछिन चाहिँ समयको सदुपयोग गर्न खोजिरहेको छु, हेरेर साथ दिनु होला है त। सुरुमा चित्र रहेछ इरेस इभन इरेस सिप्पन 10वटा छ चित्र। ठाउँ कुरिमुल पोगो दिएको चित्र हेरेर हलमाजुन थना न मुन्जङल कुरुसिप्स्यो ठिक्क मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् रे। यसले चाहिँ हामीले अब खास यो चाहिँ मिल्दे पनि भनिन्छ यसलाई है, मिल्दे है, मिल्दे मिल्दे पनि भनिन्छ यसलाई। अलिकति यो डन्डी सहित आयो भने यो पोछालाई चाहिँ मिल्दे भनिन्छ। यो टाउको मात्र छ भने चाहिँ यसको आन्सर चाहिँ खल्ले मिलेकै साथीहरू, खल्ले है, यो सफा गर्ने पोछा है। फिच्चाहरू कुचो होइन, सुरेकी थोङ डस्टबिन होइन, यो सुरे फाट्की फोहोर उठाउने पनि होइन। अनि 2 नम्बरमा यसमा चाहिँ हाम्रो फोन ग्याङ, अब जस्तै फोन ग्याङल सिटको इसुमिदा भने चाहिँ यो सुरक्षा चस्मा पुछिरहेको छ अरे, सुरक्षा चस्मा होइन यो है। अनि फोन ग्याङल थाकको इसुमिदा सुरक्षा चस्मा पुछिरहेको छ अरे, यो सुरक्षा चस्मा पुछेको भने होइन साथीहरू यो भने। आनग्याङल सिटको इसुमिदा यो जस्तै चस्मा पुछिरहेको छ 4 नम्बरको आनग्याङल होइन, आनग्याङल सिटको चस्मा पखालिरहेको छ यो होइन है साथीहरू। 4 नम्बरको मिल्छ यसको आन्सर चाहिँ आनग्याङल थाकको इसुमिदा भनेको चस्मा पुछिरहेको छ। 정답 4번 मिल्यो। अब हामी तर अर्को नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो अर्को चित्र क्वेसन रहेछ यहाँनिर सम्मानमा। जस्तै यो यनगुरुल फारुगु इसुमिदा मलम दलिरहेको छ र यो होइन है, अलिकति बुकको भन्दा थोरै भिन्नै पारेको थियो सर भन्ने कुरा भयो हाम्रो इक्जाम दिएर आउनुभएको साथीहरूले, त्यही अनुसारले चाहिँ मैले यसलाई नै अलिक भिन्दै बुकको थोरै भिन्नै पाराले चाहिँ चित्र राखिदिएको छु। यनगुरुल छुपको इसुमा मलम टिपिरहेको छ होइन रे। 4 नम्बरमा सोधुको लागु इसुमा ड्रेसिङ गरिरहेको छ, यो मिल्छ साथीहरू। 3 नम्बर मिल्यो। 4को यागुल छिगो इसुम्दा औषधि छर्किरहेको छ अरे होइन। 정답 3번। 4 नम्बरमा खाम भनेको हलोबेद होइन, क्युल भनेको त यो हाम्रो के अरे मौसम है होइन यो। अनि जो फानाना हो, फानाना केरा, फे नासपति होइन। अर्को 5 नम्बरमा यो फाल्ची भनेर छ, फाल्ची यो ब्रासलेट होइन है साथी, यो खोरी रिङ पनि होइन र खुई कोही कानमा लाउने रिङ पनि होइन, कानमा लाउने मोक्करी चाहिँ हो है, मोक्करी, यो मोक्करी। अनि 6 नम्बरमा जस्तै यो हाम्रो यो चाहिँ के हो त, थाल चन्द्रमा हो त होइन है साथीहरू। अनि यो हाम्रो के अरे 2को चाहिँ हे घाम पनि होइन, 3को फे हो, फे तारा, थुङ भनेको बत्ती होइन है साथीहरू। अनि 7 नम्बरमा चाहिँ यो के त ओतोबाई पनि होइन, छजाङको 2 नम्बर मिल्यो, यो झुकिने अप्सन छैन, फसु बस होइन, खिचा रेल पनि होइन। अब यो 7 नम्बरको चाहिँ हाम्रो छजाङ्ग मिल्यो। अनि छजाङ्ग 8को चाहिँ हाम्रो खुमुल जाली होइन, तुलछे भनेको त यो हाम्रो हाते जाली पनि होइन, छिबदुङ भनेको त यो माछा मार्न प्रयोग गर्ने लाइट पनि होइन, थोङबाल ढडिया हो यो है। घरिघरि आएको गर्छ यो, पहिला सिप बिल्डिङ पनि आएको थियो, एग्रिकल्चर पनि आएको थियो साथीहरू। ल 9 नम्बरको यो थोप आर होइन, नाइपो चक्कु, यसको विशेष माल के हो त यो खाल।
चक्कु है। थेफे रन्दा होइन, छा भनेको स्केल पनि होइन। 10 नम्बर क्वेसन हेरौँ। 10 नम्बर चाहिँ यसरी आएको छ साथीहरू। जस्तै अब हाम्रो गाजर थाङ्गुनुल सिमको इसुम्निदा गाजरलाई रोपिरहेको छ अरे, रोपेको होइन यो। थाङ्गुनुल फेको इसुम्निदा गाजर काटिरहेको छ अरे। फेदा भनेको काट्नु, काट्नु त है, फेदा भनेको काट्नु। तर यो सागसब्जी तरकारी सलादहरू काट्नु चाहिँ यो सल्दा मिल्छ है। थाङ्गुनुल सलको इसिम्दा त गाजर काटिरहेको छ, थाङ्गुनुल ओम्गीको इसिम्दा गाजर ओसारिरहेको छ भन्न मिल्दैन। अनि यो 11 देखि 15 नम्बरमा थाउम दिएको थनवा शब्दसँग अलमाजुन अविरुल खुरुसिप्सी ठिक्क मिल्ने शब्द अलिरे छान्नुहोस् रे। मुरिना पानी अथवा खासु ग्यास ताविरुल इत्यादिलाई फोनेल तेनुन भन्ने पठाउन, सप्लाई गर्न पठाउन सहयोग अनुसार प्रयोग गरिने छायुरोपकी सजिलो गरी चाहिँ विया छुद्रुक भनेको त यो सहज हुने गरी है, सबै मिलाएर चाहिँ पुग्ने गरी खुमो रबर फिनेल भनेको प्लास्टिक के त यो हङ्कप ताविरुल भनेको त यो मान्दुन खन इमिदा भने बनाएको चाहिँ के हो त यो पाइप हो रे। फिनेल प्लास्टिक हङ्गप भनेको के त्यसै रबरको परिकारहरू इत्यादिद्वाराले बनाएको पाइप हो भनेपछि चाहिँ हाम्रो हङ्गप कच्चा पदार्थ भन्ने अर्थ नै लाग्छ। यो होसो मिल्यो साथी, होसो है। फुनमुगी स्प्रे मेसिन होइन, मूल पुरेगी हजारी होइन, ख्वेङ्गी भनेको के त यो कोदालो होइन। 12 नम्बरमा खनमुरुल छिटकी हुए भवन निर्माण गर्नको लागि चाहिँ निम्ति यरकाजी विभिन्न प्रकारको मूलफुमुल सामग्रीहरूको फिरिहामिदा आवश्यक पर्छ। ताङुल फाल्ती जमिन खल्ने बेलामा खुल्छकिरुल सहयोग हामीदा खुल डोजरको प्रयोग गरिन्छ। जस्तै खुरीको अनि छागल, ग्राभेल, मोरे, बालुवा, सक्थान, कोइला, फ्याक्दुल, इट्टा, खातुन जस्ता खसुल कुरालाई नारुल तेनुन ओसार्ने बेलामा चाहिँ थम्बु तुरागुल भनेको यो टिप्परलाई चाहिँ के त सहयोग हामीले प्रयोग गरिन्छ अरे। भने यो खन्चुक छेर्यो भवन निर्माण सामग्रीहरू हो। यो छन्गी छेपुम विद्युतीय सामग्री, खाजङ छेपुम घरियासी चाहिँ के त यो हाम्रो सामग्रीहरू, पारिवारिक सामग्रीहरू यस्तै सम्बन्ध मिल्यो। अब 13 नम्बरमा छनुन म चाहिँ थाउम दारी अर्को महिनामा खुइगुगुल हाम्निदा भनेको त यो स्वदेश फर्किन्छ। खुइगुक हादा भनेको स्वदेश फर्किनु है साथीहरू, खुइगुक हादा स्वदेश फर्किनु। फेङ्गी फ्यो हवाईजहाजको टिकट थुङ इत्यादि। खुइगुक हाल्ते स्वदेश फर्किने बेलामा फेरि आवश्यक भएको फियोङुल भनेको शुल्कलाई छुन्बी हगी वेस तयारी गर्नको निम्ति फमे बिमा खाइ भेसुम्निदा भने दर्ता गर्ने। फोजुङ फर्म तलबको ग्यारेन्टी बिमा हो यो। सँगै फर्म कम्पनी बाहिर दुर्घटना बिमा। खुइगुक फेयोङ फर्म भनेको स्वदेश फर्किने कर्जा बिमा, एउटा प्लेन टिकटको लागि यो मिल्छ। छुलगुक मानकी फर्म अवकाश भत्ता बिमा होइन। वेगै खुल्ला जागा इल्लेन इसा खुन्मु अनि ख्याङ्गु थोइजी घाल्ते थोइजी गुमुरु फादुल सेनुन थोनुल थोनी इम्निदा भनेर आउँछ। यो चाहिँ एक वर्षभन्दा बढी काम गरेको अवस्थामा विदेशी मजदुरले पाइने अवकाश स्वरूप पाइने रकम भनेर आउँछ, यो चाहिँ मिलेन। 14 नम्बरमा मूल खुगी भनेको के त यो माछा, जिउँदो माछा, ताविर इत्यादिलाई खन्ज ओलिल्ते भनेको त यो प्रयोग गरी चाहिँ उठाउने बेलामा सुनुन प्रयोग गर्ने थोगु इम्निदा साधन हो, औजार हो। ओगु मोयाङ उही भनेको गुडिया आकारको खुमुरी जाली थाल्ले इसुमिदा सेट गरेको हुन्छ, राखिएको हुन्छ अरे। ल थाल्दा भनेको चाहिँ सेट गर्नु, गुलियो हुनु पनि हुन्छ होइन, सेट गर्नु पनि हुन्छ। थालिँदा भनेको सेट गरिनु। जस्तै यसको बेस के हो थाली। अब यी मात्र छ भने हामी सबैलाई थाहा छ यो हुन्छ होइन साथीहरू, यो। अब यस्तो अवस्थामा हामी यो ई साइलेन्ट थाल्यायो सेट गर्छ है, अथवा गुलियो हुन्छ भन्ने यहाँ चाहिँ सेट गर्छ। अब यो अन्तिमको यो हटाइदियो भने थालले सेट गरी, थालले हिसाबले सेट गरेको हुन्छ, बनाएको हुन्छ अरे। भनेपछि यो कुमुल जाली पनि होइन, थात ढुङ्गा अडाउने औजार साधन फागुनी भनेको टोकरी होइन, तुलसी हो है, तुलसी हाते जाली। 15 नम्बर यो घरिघरि आउँछ है साथीहरू।
फाथिना फाछिना बारी अथवा नोने खेतमा नोङजक मुरिना खेतीबाली अथवा फुरुल भनेको झारलाई फेनुन्दे काट्नको लागि सुनुन प्रयोग गर्ने नोङखिगु इमिदा भने कृषि औजार हो, कृषि साधन हो भनेछ। यो चाहिँ फे झार गम पनि हुन्छ, झार पनि हुन्छ। यो फुल भनेको यो चाहिँ के हो हाम्रो नाथ मिल्छ साथीहरू। आसिया होमी कुटु खालखुई पत्थर सोर्ने औजार, सोसुराङ भनेको डल्लो फुटाउने औजार। ल 16 देखि 19 नम्बरसम्म थाउम थनावा दिएको शब्दसँग खन्गे इनन सम्बन्धित हुने खसुन कुरा चाहिँ मुअसिम्निका के हो रे? खाजन छेफुम भनेको घरमा प्रयोग गरिने विद्युतीय सामग्रीहरू, घरियासी विद्युतीय सामग्री भनौँ न। छिगा पर्स होइन, खागो भनेको फर्निचर पनि होइन, सनफुङ्गी चाहिँ हो घरभित्र प्रयोग गर्ने यो स्यछु टी सर्ट होइन है। 정답 3번। 17 नम्बरमा फोम बिमा थोङो वे भनेको क्लब के साथीहरू, उस्तै रुचि भएको मान्छेहरू भेला हुने ठाउँलाई चाहिँ हामी थोङो वे भनिन्छ है साथीहरू। फुटबलको रुचि हुने मान्छे जस्तै फुटबल खेल्ने ठाउँमा भेला भइन्छ, जस्तै यो गाना गाउने रुचि भएको मान्छे गाना गाउने ठाउँमा रुचि हुन्छ होइन, त्यो गाना गाउने ठाउँमा भेला भइन्छ। त्यस्तै थोङो भनेको क्लब, वे भनेको मिटिङ, खोयुक भनेको तालिम। यिनीहरू खाइ भदा भनेको दर्ता गर्नु हुँदैन। जस्तै यो खल्लाम हादा भनेको त यो अवलोकन गर्नु, याङे हादा भनेको त बुझिदिनु है। छामसक हादा, फोमे छामसक हादा भनेको चाहिँ के त यो हाम्रो बिमामा चाहिँ समावेश हुनु। थोङोए छामसक हादा भनेको त त्यो क्लबमा सहभागी हुनु। वे छामसक हादा मिटिङमा सहभागी हुनु। ठुयोगे छामसक हादा। ल यसको दुई नम्बर मिल्यो। याङे बुझिदिनु, याङे आधा फेरि आधा याङजी आधा बुझिदिनु। 18 नम्बरमा फासु पास्टेप उफ्यो उलाक टिकट साजिन भनेको फोटो फोनेदा पठाउनु हुँदैन, मात त मिल्नु हुँदैन, फानेदा भनेको त खनेर निकाल्नु हुँदैन, फुच्चिदा मिल्छ टाँस्नु, फासुरुल फुच्चिदा पास्टेप टाँस्नु, उफ्योहरू फुच्चिदा उलाक टिकट टाँस्नु र साजिनल फुच्चिदा भनेको फोटो टाँस्नु। ल 19 नम्बरमा छिकिदा पालना गर्नु, चिसो क्यान्सल गर्नु, अघिदा भनेको चाहिँ उल्लङ्घन गर्नु, पालन नगर्नु, अघिदा विवान आधा पालना नगर्नु। यो मिटिङ यो होइन, सोसियल क्लासरुम होइन, याक्सोक मिल्छ है साथीहरू, याक्सोक बाचा छङ्सो भनेको ठाउँ होइन। छिकिदा याक्सोकुल छिकिदा बाचा पालन गर्नु, याक्सोकुल चिसो आधा बाचा क्यान्सल गर्नु, याक्सोकुल अघिदा भनेको बाचाको पालना नगर्नु भन्ने अर्थ लाग्छ। ल आजले भने मैले यति नै गराएँ साथीहरू। भोलि फेरि म आज इक्जाम दिने र हिजो इक्जाम दिने भाइ बहिनीहरूको कुरा सोधेर फेरि म केही प्रश्नहरू लिएर आउनेछु। पक्कै पनि तपाईँलाई केही सहयोग मिल्यो होला भन्ने आशा राखेको छु। भोलि तपाईँको पालोमा यस्तो खाले क्वेसनहरू परेछ भने तपाईँले पक्कै पनि बिगार्नुहुन्न भन्ने चाहिँ आशा गरेको छु। अनि धेरैजसो साथीहरूले चाहिँ औ क्वेसन पनि ल्याउनु पर्यो सर भन्ने कुरो गरिरहेको छ। म अहिले यो त्यो पनि ल्याउँछु। त्यसको लागि तपाईँहरूले मलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथ दिनुहोला। म यस्तै क्वेसनहरू लिएर आउनेछु। धेरै भाइ बहिनीहरूले चाहिँ सर यो जस्तै हाम्रो छकाप, खुन्मु, खुल्लो, नोदोङ यिनीहरूमा के फरक छ भन्ने कुरो चाहिँ सोधिरहनु भएको छ। त्यसको नि म क्वेसन बनाएर हाल्नेछु। अनि धेरैले जस्तै यो छाङछी, छङ्बी, छाङबी, थोगु, खिगुहरूको भिन्नता के हो सर भन्नुभएको छ। यो पोथुङ, छुरो, छाजुहरू, नमु, मेउमुछकको चाहिँ भिन्नता के हो भन्ने खालको कुराहरू सोधिरहनु भएको छ। त्यो भिडियोहरू पनि म बनाएर पोस्ट गर्नेछु। त्यसको लागि तपाईँले चाहिँ मलाई के अरे सब्सक्राइब गरी साथ दिनु होला र मैले आशा राखेको छु, आशा गरेको छु तपाईँहरूले सब्सक्राइब गरी साथ दिनुहुनेछ भनेर, ताकि मलाई फेरि यस्तै खालको भिडियोहरू बनाउन हौसला मिलोस् भन्दै अहिले भने छुटिन चाहन्छु। बाई।